नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष ज्योतिषशास्त्रसँग एउटा नयाँ जानकारी लिएर उपस्थित भएको छु। धेरै व्यक्तित्वहरूले धन सम्पत्ति कमाइराख्नु भएको हुन्छ, धन सम्पत्ति जोगाउन चाहिराख्नु भएको हुन्छ, तर धेरै व्यक्तित्वहरूले धन सम्पत्ति कमाएर पनि जोगाउन सकिराख्नु भएको हुँदैन। घरमा विभिन्न कारणहरूद्वारा धन सम्पत्ति खर्च भइदिइराखेको हुन्छ, जसलाई हामीले बुझ्न सकिराखेका हुँदैनौँ र धेरै व्यक्तित्वहरूको त घरमा धन सम्पत्ति पनि भित्रिराखेको हुँदैन। यदि यस्तो अवस्था हजुरहरूको पनि लाइफमा भइराखेको अवस्था छ भने कृपया यी कुराहरू हजुरले अपनाउनुहोस्। जिन्दगीमा धनको अभाव हजुरहरूलाई कहिल्यै पनि भइदिँदैन। के हुन् त यी उपायहरू, यसको बारेमा बताउन गइरहेको छु। कृपया हाम्रो भिडियोलाई पूर्ण हेरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुलिदिनुहोला। धनको अभाव नहुने विशेष किसिमबाट आज 7वटा उपायहरू बताउन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ, कहिल्यै पनि बेलुका सुत्ने बेलामा पैसा नगन्नुहोस्। यदि गन्नुहुन्छ भने बिहानको प्रातःकालीन सत्रमा अथवा बिहान अफिस खुलिसके पश्चात पैसा गन्ने बानीको विकास गर्नुहोस् र बेलुकाको समयमा कहिल्यै पनि धन सम्पत्ति पैसा गन्ने काम कहिल्यै पनि नगर्नुहोस्। यो गर्दाखेरि हजुरको घरमा धन सम्पत्ति स्थिर भइदिन्छ। रात्रिकालीन समयमा धन सम्पत्ति कहिल्यै पनि नगन्नुहोस्। त्यसै गरी आफ्नो दोस्रो नम्बरमा रहेको छ, आफ्नो पर्समा, आफ्नो गोजीमा, जेबमा कहिल्यै पनि खर्च गरेका कुनै पनि सामग्रीहरू हजुरले किन्नुभएको हुन्छ, ती सामग्रीहरूका बिल कहिल्यै पनि हजुरले आफ्नो पर्समा, गोजीमा नराख्नुहोस्। किन्नुहोस्, एक ठाउँमा राख्ने निश्चित स्थान बनाउनुहोस्, त्यही स्थानमा नै सामग्रीहरू खर्च गरेका बिलहरू ती स्थानमा राख्नुहोस्। त्यो गर्दाखेरि हजुरको के हुन्छ त भन्दाखेरि धन सम्पत्तिको बास हजुरको पर्समा, हजुरको घरमा भइदिन्छ। सक्नुहुन्छ नि ती त्यस्ता किसिमका बिलहरू चाहिँदैनन् अब यी भन्ने लाग्छ भने घरमै नल्याउनुहोस्। तेस्रो नम्बरमा रहेको छ, बजारदेखि हजुर जहिले पनि घर फर्किनुहुन्छ कहिल्यै पनि खाली हात नफर्किनुहोस्। खाली हात फर्किनु भनेको लक्ष्मी हजुरको घरमा स्थिर हुनुहुन्न, घरमा आइदिएर पनि भाग्नुहुन्छ भन्ने अवस्था। खाली हात घरमा आउनु भनेको लक्ष्मीलाई लिएर आइएन भन्ने सङ्केत हो। त्यसैले गर्दाखेरि घरमा आउँदाखेरि कहिल्यै पनि खाली हात नआउनुहोस्, कुनै न कुनै सामग्री हजुरहरूले बोकेर घरमा आउने गर्नुहोस्। जे सम्भव हुन्छ, बालबच्चा छन् भने बालबच्चालाई मिठो लाग्ने खानेकुराहरू लिएर आउनुहोस्। त्यसै गरी घरमा केही सामग्रीहरू चाहिएको छ भने ती सामग्रीहरू चाहिँ लिएर आउनुहोस्, अथवा केही लिएर आउने अवस्था भएन भने भगवान्लाई अर्पण गर्ने पुष्प आदि लिएर आउनुहोस्। केही न केही सामग्रीहरू लिएर आउनुहोस्, अथवा आजलाई चाहिएको छैन भने भोलि पर्सिलाई के चाहिन्छ, जो प्रयोगमा आउने चिजहरू छन् ती चिजहरू लिएर आउनुहोस्, तर खाली हात कहिल्यै पनि नआउनुहोस्। अर्को नम्बरमा रहेको छ, हजुरले बिहान होस्, बेलुका होस्, दिउँसो होस्, खाना खाइसके पछाडि कहिल्यै पनि जुठो हातले नै कुनै पनि वस्त्रहरू नछुनुहोस्, शिरमा नलगाउनुहोस् र जुठो हात धेरै समय राखेर बसी पनि नराख्नुहोस्। हाम्रो चलन चल्ती के हुन्छ, खाना खाइसक्यो, गफ चल्दैछ, तर हात धुन गइहाल्दैनौँ। यसले गर्दाखेरि पनि हजुरको के हुन्छ त भन्दाखेरि धन सम्पत्ति स्थिर रहँदैन। त्यसैले गर्दाखेरि जुठो हात कहिल्यै पनि लामो समयसम्म नराख्नुहोस्, धन सम्पत्ति स्थिर भइदिन्छ। अर्को नम्बरमा रहेको छ, हजुरले धन सम्पत्ति कसैले हजुरलाई पैसा दियो, त्यो दिएको पैसा फ्याट्टै खर्च गरी नहाल्नुहोस्। 2-4 दिन भए पनि हजुरले आफ्नो साथमा राख्नुहोस्। कसैलाई दिन पर्ने अवस्था छ भने पनि 2-4 दिन राखेर मात्रै कसैलाई दिनुहोस्। अझ विशेष गरेर सिक्का त हजुरले छिट्टो खर्च नगर्नुहोस्। सिक्का, नोट हजुरले आज नै प्राप्ति भयो, आज नै खर्च गर्नुभयो भने पनि हजुरको घरमा धन सम्पत्ति टिक्दैन। 2-4 दिन, एक हप्ता करिब हजुरले त्यो धनलाई आफ्नो कहाँ राख्नु पर्ने हो, घरमा राख्नु पर्ने हो कि पर्समा राख्नु पर्ने हो कि हजुरले कुन्तुरा आदिमा राख्नु पर्ने हो कि केमा राख्नु पर्ने हो त ती स्थानमा लगेर अलि दिन भए पनि धन सम्पत्ति घरमा राख्नुहोस्। त्यो धन सम्पत्तिले हजुरको अझ धेरै धन वृद्धि गराइदिन्छ। अहिले त के छ, धन सम्पत्ति आइसकेको छैन, कसैलाई ऋण तिर्ने, दिनुपर्ने ठाउँमा दिने, तर त्यस्तो कदापि नगर्नुहोस्। 2-4 दिन हो दिनुहोस्, हजुर विश्वास बनाइराख्नुहोस्, तर 2-4 दिन चाहिँ हजुरले त्यो धन सम्पत्तिलाई आफ्नो साथमा राख्नुहोस्, आफ्नो घरमा राख्नुहोस्, अफिसमा राख्नुहोस्, जसरी राख्नुभयो भने पनि हुन्छ, तत्काल खर्च नगर्नुहोस्। अर्को नम्बरमा रहेको छ हजुरले धन सम्पत्ति बचाउनको लागि नित्य प्रतिदिन घरमा भगवानको आराधना गर्नुहोस्, लक्ष्मीको आराधना गर्नुहोस्। सक्नुहुन्छ भने लक्ष्मी प्राप्तिको लागि विभिन्न किसिमका लक्ष्मीका स्तोत्रहरू छन्, ती स्तोत्रहरू पाठ गर्नुहोस्। सक्नुहुन्न भने पनि बिहानको समयमा लक्ष्मीका मन्त्रहरू मोबाइलहरूमा लगाउनुहोस्, आफूले स्वयंले पनि जप गर्नुहोस्। विभिन्न किसिमका स्तोत्रहरू, लक्ष्मी नारायणका स्तोत्रहरू अथवा अन्य विविध स्तोत्रहरू हजुरले पाठ गर्नु सक्नुहुन्छ भने, सक्नु हुँदैन भने डिभाइसमा लगाएर हजुरहरूले श्रवण गर्नुहोस्। र प्रत्येक दिन भगवानको पूजा आराधना गर्नुहोस्, चरणोदक पान गर्नुहोस्, भगवानमा सुन्दर सुन्दर पुष्पहरू अर्पण गर्नुहोस्, भगवानलाई सुन्दर मिठा मिठा परिकारहरू बनाएर नैवेद्यहरू अर्पण गर्नुहोस् र भगवानमा भक्ति भाव हजुरले बढाउनुहोस्। त्यो गर्दाखेरि हजुरलाई के चाहिएको छ र हजुरलाई के दिँदाखेरि हजुरको जिन्दगी सुन्दर बनिदिन्छ, यसको बारेमा भगवानलाई थाहा छ, स्वयं उहाँले हजुरलाई प्रदान गर्नुहुनेछ। त्यसैले यी कुराहरू हजुरले भगवानमा प्रेम, भगवानको पूजामा भाव बढाउनुहोस्। त्यो गर्दाखेरि हजुरको घरमा धन सम्पत्ति भित्रिन्छ। भगवानलाई स्नान गराएका चरणोदकहरू हजुरले ग्रहण गर्नुहोस्, भगवानलाई भोग लगाएका चिजहरू हजुरहरूले ग्रहण गर्नुहोस्। त्यो गर्दाखेरि भगवानप्रतिको भाव प्रेम हजुरको जिन्दगीमा बढ्दै जान्छ, धन सम्पत्तिको अभाव कहिल्यै पनि हुँदैन। त्यसै गरी अर्को नम्बरमा रहेको छ सेवा। कहिल्यै पनि हजुरको जेबमा, हजुरको गोजीमा धन सम्पत्ति पैसा छ भने हजुरको अगाडि कुनै पनि व्यक्ति भोकले तडपिन नपरोस्, नाङ्गै भएर रहनु नपरोस् र वासस्थान आदिको अभाव भएर ऊ बाटैमा सुत्नु पर्ने पनि अवस्था नआइदियोस्। यी तिनवटा घाँस बाँस कपास आदि हजुरकोले सेवा गर्नु पर्यो। जस्तो किसिमबाट अनाथ बच्चाहरू हुन्छन्, रोगी व्यक्तित्वहरू हुन्छन्, उनीहरूलाई घाँस बाँस कपासको अभाव छ भने त्यस्ता व्यक्तित्वहरूलाई निरन्तर हजुरले सेवा गर्नुहोस्। सेवा नै ठुलो धर्म पनि हो, सेवा नै ठुलो दान पनि हो। हजुरले जे दिनुहुन्छ त्यही चिज भगवानले हजुरलाई 10 गुणा बनाएर प्रदान गर्नुहुन्छ। हजुरलाई धनको चाहना छ भने हजुरले धन नै सेवा गर्नुहोस्। हजुरलाई मायाको चाहना छ भने माया नै व्यक्त गर्नुहोस्, माया नै अरूलाई प्रदान गर्नुहोस्, दिनुहोस्। प्रेम चाहनुहुन्छ भने प्रेम नै हजुरले अरूलाई पनि दिन सक्नुहोस्। जे चाहनुहुन्छ त्यही चिज हजुरले अरूलाई दिनुभयो भने भगवानले हजुरलाई पनि तिनै तिनै चिजहरू प्रदान गर्नुहुनेछ। त्यसैले हजुरको विचार जस्तो छ त्यही विचार अन्तर्गत हजुरले अरूलाई सेवा गर्नुहोस्। सोही सेवा गरेको प्रतिफलमा हजुरहरूले के गर्नुहुन्छ, त्यही चिज प्राप्ति गर्नुहुन्छ। त्यसैले अरूको सेवा एकदम गर्नुहोस्। भोक लागेका व्यक्तिहरू छन्, तिनीहरूलाई खाना खुवाएर तृप्त बनाउनुहोस्। अध्ययन गर्न चाहिरहेका व्यक्ति छन्, ज्ञान दिएर तृप्त बनाउनुहोस्। सेवा भाव प्राप्ति गर्न चाहिरहेका छन्, सेवा गरेर तृप्ति बनाउनुहोस्। उनीहरूलाई के चाहिएको छ त्यही चिज हजुरले प्रदान गर्नुहोस्। त्यो गर्नुभयो भने हजुरको लाइफमा पनि त्यही त्यही चिज नै प्राप्ति हुन्छ। त्यसैले यी चिजहरू यदि हजुरहरूले घरमा गर्नुभयो भने धनको अभाव कहिल्यै पनि भइदिँदैन। धनको साथसाथमा हजुरलाई शान्ति पनि प्राप्ति हुन्छ। शान्ति प्राप्ति भइसके पछाडि हजुरलाई आनन्द पनि प्राप्ति हुन्छ। धन, शान्ति, आनन्द प्राप्ति भइसके पछाडि सबै चिजहरू प्राप्ति हुन्छन्। यी चिजहरू अवश्य पनि हजुरहरूले गर्नु नै होला भन्दै आजको यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया जानकारी मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला र आफ्ना आफन्त साथीभाइसम्म पनि यो भिडियोलाई जति धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। र हजुर कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुनै सल्लाह सुझावहरू दिने इच्छा लागिरहेको छ भने कृपया सल्लाह सुझावको प्रतीक्षामा म रहिरहेको छु, सल्लाह सुझाव दिँदै जानुहोला। र हाम्रो यो धेरै खोजी तलास अनुसन्धानको लागि एउटा लाइक चाहिँ गर्न नभुलिदिनु होला भन्दै हजुरहरूका पनि आफ्ना बाल बच्चा आदिका जन्म कुण्डली चिनाहरू हेराउने इच्छा लागिरहेको छ, कहाँ हेराउनु होला, कसो गर्ने होला भन्ने सोच विचार लागिरहेको छ भने हामीहरूलाई सम्झन सक्नुहुन्छ। स्वदेशमा हुनुहुन्छ भने पनि हजुरहरूले मैले च्यानलमा नै राखेको नम्बरमा कल गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने भाइबर वाट्सएपमा हजुरहरू जोडिन सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी हजुरहरूका जिज्ञासाहरूलाई नै समाधान गर्ने अवसरमा जुटिरहेका छौँ भन्दै आजको यो भिडियो कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।